जापानमा गिजिनकोकु भिसा अन्तर्गत अर्थात् वर्किङ भिसामा प्रवेश गर्ने हो भने JLPT N2 अथवा BJT भन्ने एउटा एक्जाम हुन्छ, बिजनेस जापानिज टेस्ट, जसमा चाहिँ 400 पोइन्ट भन्दा बढी ल्याएको व्यक्तिले मात्रै यो भिसामा एप्लाई गर्न मिल्ने भन्ने यस्तो नियम निकालेको छ। कुनै कुनै अवस्थामा JLPT N2 नचाहिने पनि छ। यदि जापानिज भाषा नचाहिने त्यस्तो पोजिसन, त्यस्तो काम छ भने त्यो अवस्थामा N2 नचाहिन सक्छ। त्यो भित्र कस्तो पोजिसनमा कस्तो कामहरूमा म मेरो युट्युब च्यानलमा 1-2 दिनमा हाल्नेछु, कृपया वेट गर्नुहोला। यदि अहिले गिजिनकोकु भिसामै जापानमा काम गर्दै हुनुहुन्छ, अब भिसा रिन्यू गर्नु पर्दाखेरि पनि N2 चाहिने हो भनेर धेरैजनाले सोध्दै हुनुहुन्थ्यो। यदि तपाईँ गिजिनकोकु भिसामा जापानमा काम गरिरहनु भएको छ भने JLPT N2 चाहिन पनि सक्छ अथवा नचाहिन पनि सक्छ, डिपेन्ड्स अन कम्पनी। कम्पनीले के काम गर्ने भनेर स्पष्ट खुलाएको छैन, ट्याक्स राम्रोसँग तिरेको छैन, त्यसमा काम गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको N2 माग्न सक्छ। केही डाउट भएको अवस्थामा, त्यस्तो अवस्थामा पनि तपाईँहरूको N2 माग्न सक्छ। कुन कम्पनीलाई माग्ने, कुन कम्पनीलाई नमाग्ने भन्ने चाहिँ कम्पनीको क्याटेगोरी 1, 2, 3, 4 गरेर छुट्याएको छ। त्यो विषयमा पनि म मेरो युट्युब च्यानलमा बताउनेछु। धेरैजनाले चाहिँ SSW भिसाबाट गिजिनकोकु भिसामा चेन्ज गर्नु पर्दाखेरि चाहिँ चाहिन्छ कि चाहिँदैन भनेर सोध्दै हुनुहुन्थ्यो। जापानको अफिसियल इमिग्रेसन वेबसाइटमा चाहिँ स्पष्ट त्यस्तो रुल चाहिँ राखेको छैन। यो नियम आएपछि कम्पनीहरूले N2 को सर्टिफिकेट झन् धेरै माग्नेछ। तर यदि जापानमा बसिरहेको कस्तो व्यक्तिहरूलाई चाहिँ यो नियम लागू हुँदैन? यदि तपाईँहरू जापानकै कलेजमा पढेर, जापानको युनिभर्सिटी पढेर अनि यदि जापानमा 20 वर्षभन्दा बढी बस्नु भएको छ भने त्यो अवस्थामा पनि चाहिँदैन। कम्पनी इन्टरनेसनल रूपमा काम गर्छ, जापानिज भन्दा बढी इङ्ग्लिस युज गर्नुपर्ने कामहरू छ भने त्यस्तो अवस्थामा पनि तपाईँहरूको JLPT N2 नमाग्न सक्छ।